हामीले शैक्षिक सत्र 2083 को लागि इमिसमा विद्यार्थी अपडेट गर्नुभन्दा अगाडि चाहिँ प्रत्येक विद्यार्थीको 1-5 को चाहिँ हामीले स्कलरसिपलाई इमिसमा अपडेट गर्नुपर्ने हुन्छ अथवा इमिसबाट चाहिँ हामीले स्कलरसिपलाई माग गरेर र कुन कुन कोटामा अथवा कुन कुन स्कलरसिप पाउने हो त्यो सबै हामीले भर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इमिस ओपन गरिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ। यसमा हामीले चाहिँ स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नेछौँ। स्टुडेन्ट रेकर्डमा चाहिँ तल यहाँ 2 नम्बरमा हाम्रो स्कलरसिप भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नेछौँ। त्यसमा क्लिक गरिसकेपछि हामीले यहाँ 2000 जस्तै 2082 को सालको चुज गर्नेछौँ। 2082 पछि चाहिँ यो क्लासमा चुज गर्नेछौँ। हामी सबैलाई थाहा छ यो क्लास इसिडीमा चाहिँ स्कलरसिप हुँदैन, 1 to 5 मात्रै हुन्छ। 1 to 5 मा हामीले कुन क्लासको भन्यो त्यसमा चुज गर्नेछौँ। जस्तै अहिले म यहाँ क्लास 1 चुज गर्नेछु। क्लास 1 चुज गरिसकेपछि यतापट्टि लोड गर्नेछौँ। लोड गरिसकेपछि यहाँ यतापट्टि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ। यसमा चाहिँ मैले पहिला यहाँ नो एल्स स्कलरसिप भनेर राखेको थियो। अब यसमा चाहिँ फेरि पुनः हामीले चाहिँ यसमा एडिट भन्ने अप्सन देखिएको छ, यसमा एडिटमा क्लिक गर्नुहोला। अब एडिटमा क्लिक गरिसकेपछि हामीले के गर्नुपर्छ भने जस्तै यहाँ अब मेल फिमेलहरू छुट्याउनुपर्छ। पहिलो कुरा चाहिँ जस्तै यहाँ दिएको छ कृति तामाङ भनेर एकजना यो विद्यार्थी दिएको छ, यसलाई चाहिँ फिमेल भइसकेपछि उसले छात्रामा चाहिँ 100% स्कलरसिप पाउने गर्दछ। यसमा हामीले चाहिँ यो जस्तै रेसिडेन्ट स्ट्याटस भनेर दिएको छ, यसमा चाहिँ हामीले गैर आवासीय भनेर देखाउनुपर्छ। गैर आवासीय भनेको चाहिँ विद्यालयभन्दा बाहिर बस्ने भनेर बुझिन सकिनेछ। गैर आवासीय भनेर देखाउनु पर्ने हुन्छ। त्यसपछि यसमा फेरि स्कलरसिप सेलेक्ट स्कलरसिप भनेर दिएको छ। यो भनेको चाहिँ यो मुक्त कमलहरी 18 भनेर दिएको छ। विविध तरिकाको स्कलरसिपहरू देखाइएको छ। यसमा चाहिँ हामीले छात्रा कक्षा 1-5 मा क्लिक गर्नुहोला। त्यसो गरिसकेपछि फेरि हामीले यहाँ तल जस्तै अरू एउटा फिमेल हुनसक्छ, यो प्रेमिका भनेर एउटा फिमेल देखिएको छ, यसमा हामीले चाहिँ गैर आवासीय भनेर गर्नुहोला। फेरि यसमा पनि 1-5 भनेर छात्र 1-5 भनेर चुज गर्नुहोला। यसरी यहाँहरू सबैजनाले इन्ट्री गर्नुहोला। त्यसपछि फेरि यो मानव कक्षा 1 को भयो, मैले यहाँ सपोज मात्रै देखाइएको छु तपाईँहरूलाई। यसरी तपाईँहरू सबैजनाले सेटअप गर्नुहोला, अन्यथा विद्यार्थी अपडेट गर्नलाई फेरि समस्या हुनेछ। त्यसपछि यो क्लास 2 मा चुज गर्नुहोला। क्लास 2 मा चुज गरिसकेपछि फेरि लोड गर्नुहोला। लोड गरिसकेपछि यसमा पनि हामी सबैलाई थाहा छ, यो जस्तै यहाँ सुरुमा एउटा विद्यार्थी देखिएको छ, फिमेल देखिएको छ। यसमा पनि यो रेसिडेन्ट टाइपमा पहिला चुज गर्नुहोला भन्दा पनि यसमा एडिट गर्नुहोला। त्यसपछि यो रेसिडेन्ट टाइपमा हेर्नुहोला। रेसिडेन्ट टाइपमा चाहिँ गैर आवासीय भनेर चुज गर्नुहोला। गैर आवासीय गरिसकेपछि फेरि यतापट्टि हाम्रो चाहिँ 1-5 छात्रा भनेर चुज गर्नुहोला, माथि देखिएको छ। त्यसपछि फेरि यो जस्तै एकजना विद्यार्थी फेरि छ फिमेलमा, त्यसमा फेरि गैर आवासीय भनेर चुज गर्नुहोला। त्यसपछि फेरि यतापट्टि हाम्रो 1-5 छात्रा भनेर गर्नुहोला। यसरी सबै विद्यार्थीको गर्नुहोला है त। यसरी सबै विद्यार्थीको गर्नुहोला। म चाहिँ अहिले यतापट्टि एकछिन तपाईँहरूलाई बुझाउनको लागि भनेर यतापट्टि म नो स्कलरसिपमा गर्नेछु एकछिनको लागि। तपाईँहरू सबैजनाले चाहिँ आफ्नो विद्यार्थीको अवस्था अनुसार विद्यार्थीको हेरेर चाहिँ नो स्कलरसिप हो कि स्कलरसिप पाउने हो त्यो सबैजनाले भर्नुहोला। त्यसरी भरिसकेपछि प्रत्येकको यसरी भरिसकेपछि चाहिँ तपाईँहरूले अन्तिममा फेरि सेभ गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले भरे बमोजिम चाहिँ तपाईँहरूको स्कलरसिप पालिकाबाट छात्रावृत्ति निकास हुनेछ, जसबाट चाहिँ तपाईँहरूले आफ्नो विद्यार्थीलाई दिनुपर्ने हुन्छ र स्टुडेन्ट अपडेट गर्ने बेला पनि हामीले यो अनिवार्य गर्नुपर्ने हुन्छ। यसरी हामीले गरिसकेपछि फेरि तल हाम्रो सेभ बटन देखिनेछ। सेभ बटनमा चाहिँ तपाईँहरूले फेरि यो जस्तै क्लास 2 को भयो, क्लास 2 मा पनि यसरी सबैको स्कलरसिप भरिसकेपछि सेभ गर्नु होला है त। सेभ गरिसकेपछि यसरी scholarship list of student successfully updated भन्छ। यो भइसकेपछि चाहिँ यो कक्षा 2 को पनि यसरी अपडेट गर्नुपर्ने हुन्छ अथवा हामीले क्लास 5 सम्म अपडेट गर्नुपर्ने हुन्छ। यसरी अपडेट गरिसकेपछि चाहिँ हाम्रो विद्यालयमा अध्ययनरत छात्राहरूको पनि स्कलरसिप आउने गर्छ र दलितहरूको पनि हामीले यसरी नै माग गर्नुपर्ने हुन्छ। यसरी सबैजनाले आफ्नो विद्यालयको स्कलरसिपलाई चाहिँ माग गर्नुहोला र अपडेट गर्नुहोला। तसर्थ यति गरिसकेपछि मात्रै स्टुडेन्ट अपडेट हुनेछ। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला अथवा जोडिएर साथ दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।